My god, what a game, what a freaking good game हैन। कडक खालको यहाँनिर गेम भइरहेको छ र एकदमै धेरै नै बवाल खालको इनिङ चाहिँ यहाँनिर भइसकेको छ हैन। नेपालको यतापट्टि पिएम कपको टप 4 टिम अनि फाइनलिस्ट टिम चाहिँ हामीले पाइसकेको छौँ र finalist team is as expected हैन। हामीले एक्सपेक्टेसन अलरेडी गरिसकेको थियौँ टप 4 टिममा चाहिँ यही टिम हुन सक्छ है। टप 4 टिम चाहिँ यिनीहरूबाट नै हुन्छ, दुईटा टिमबाट तिनवटा चारवटा टिमबाट हुन्छ भनेर जुन गेस गरेका थियौँ, त्यहाँबाट पनि योभन्दा अगाडिको पिएम कपमा लगातार दुई तिनवटा संस्करणदेखि टप मतलब फाइनलमा पुगिरहेको टिम होइन, फाइनलमा पुगिरहेको टिम पुलिस भर्सेस आर्मी होइन, आर्मी पुलिस भर्सेस आर्मी चाहिँ यसपालि फेरि फेरि फाइनल खेल्दैछ। एकदमै धेरै नै क्रेजी हुनेवाला छ किनकि एकतर्फ छन् गाइस शाह आलम एकदमै धेरै नै क्रेजी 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 बलर र अर्कोतर्फ छन् केटा हो हाम्रो one of the guys, one of the best, one of the best होइन। तपाईँको हेर्नु छ भने मतलब अर्कोतिर छ केटा हो, पुलिसतिर छ केटा हो, एकतिर छ शाह आलम जसले भर्खरै 100 विकेट आज भर्खर 100 विकेट कम्प्लिट गर्यो र अर्कोतर्फ छन् गाइस ललित राजवंशी जसले अस्ति 100 विकेट मतलब 100 विकेट हल कम्प्लिट गरे केटा हो। रमाइलो मोमेन्ट भइरहेको छ। तपाईँलाई के लाग्छ फाइनल कसले जित्नेवाला छ? त्यो पनि एउटा मोमेन्ट डेफिनेटली हुने छ गाइस। टप 4 टिममा चाहिँ यतापट्टि एउटा मतलब एज एक्सपेक्टेड भनौँ कि अथवा एज अनएक्सपेक्टेड भनौँ, यतापट्टि बागमती र मधेसको गेम चाहिँ अलिकति बढी नै क्लोज हुन पुगेको छ। एकछिनमा थाहा हुन्छ को चाहिँ पोइन्ट टेबलमा को चाहिँ टपमा आयो, एकछिनमा थाहा हुन्छ। मलाई मोस्ट प्रोबेबली लाग्छ यतापट्टि बागमती नै होइन, बागमती भन्दा पनि मलाई लाग्छ यतापट्टि मधेस प्रदेश नै यतापट्टि टपमा पुगेको जस्तो पनि फिल भइरहेको छ। खासै धेरै 0.5 को डिफ्रेन्स थियो होइन, 0.5 को डिफ्रेन्स थियो। अब हेरौँ के हुन्छ होइन, let's see होइन। आर्मीले जित्छ कि के हो मधेसले जित्छ? मधेसले तपाईँको यतापट्टि हेर्नुहुन्छ भने मधेसले यतापट्टि क्रेजी म्याच जितेको छ है, एकदम राम्रो म्याच जितेको छ आज मधेसको लागि। यतापट्टि होइन लगातार आउट अफ the form भएका पिएम कपमा completely out of the form भएका हाम्रो एकदम धेरै नै आन मान शान अनिल कुमार शाहको आज यतापट्टि एउटा ब्रिलियन्ट टाइपको यतापट्टि सेन्चुरी देख्न पाइयो। खुसी लाग्छ, जस्ट लाइक अनिल कुमार शाह जस्तो प्लेयर चलेको देख्दाखेरि चाहिँ खुसी लाग्ने नै भइ नै हाल्यो, because Anil Kumar Shah जस्तो प्लेयर चाहिँ चल्नुपर्छ कि यो प्लेयर भनेको चाहिँ पछि गएर नेसनल टिममा पनि चल्ने खालको प्लेयर हो। यो प्लेयर चलिरहँदाखेरि चाहिँ एकदमै धेरै नै खुसी लाग्ने रहेछ होइन, डेफिनेटली पनि अनिल कुमार शाह चल्दाखेरि चाहिँ। सो गाइस यतापट्टि टप 4मा त बागमती नै पुग्छ जस्तो लाग्छ मलाई चाहिँ मोस्ट प्रोभाब्ली। अब यतापट्टि केही हेरौँ। ओ my god, crazy crazy match होइन। मधेसले केटा हो यतापट्टि, ओ भाइ मधेसले यतापट्टि अलिकतिले गुमाएको छ, मधेसले अलिकतिले गुमाएको छ यतापट्टि। गाह्रो छ मधेसलाई पनि। यतापट्टि मधेसलाई चाहिँ किन गाह्रो छ भन्दाखेरि चाहिँ नि मधेस यतापट्टि टप 6मा पनि पुगेको छैन क्या। यदि टप 6मा पुग्थ्यो भने there would be the high chance, किनकि जय ट्रोफीमा तपाईँको यतापट्टि हेर्नुहुन्छ भने यसपालिदेखि 6वटा टिम हुनेवाला थियो। यदि मधेसले अलिकति बढी प्रेसर नलिकन खेल्थ्यो भने चाहिँ यतापट्टि मजा आउँथ्यो। तर यतापट्टि यदि बाई चान्स होइन, यतापट्टि बाई चान्स जय ट्रोफीको 6 टिम जुन चाहिँ हामीले हल्ला सुनिरहेको छौँ, जय ट्रोफीमा चाहिँ 6वटा टिम हुन्छ नेक्स्ट सिजनदेखि, जुन हामीले हल्ला अथवा अफवाह सुनिरहेको छौँ त्यसमा चाहिँ यदि त्यो राइट हो भने पनि मधेस प्रदेश चाहिँ केटा हो यसपालि जय ट्रोफीबाट यतापट्टि बाहिरिसकेको छ, अफिसियल्ली बाहिरिसकेको छ। Because Madhesh प्रदेश यतापट्टि अझै पनि टप 6कोमा चाहिँ यतापट्टि मधेस प्रदेश पर्न सकेको छैन। यतापट्टि फाइनल पोइन्ट टेबल तपाईँलाई अब देखाउने वाला छु डेफिनेटली पनि, किनकि तपाईँहरूले हेर्न जरुरत पनि छ जस्तो लाग्छ मलाई फाइनल पोइन्ट टेबल, किनभने यतापट्टि नेट रन रेटदेखि सबै कुरा फाइनल पोइन्ट टेबल तपाईँहरूलाई मैले देखाइ नै हाल्छु, एकछिन वेट गरौँ होइन, त्यो हेर्नु नै पर्छ। त्यसपछि हामी अन्डर 19को बारेमा पनि कुरा गर्छौँ, अन्डर 19को बारेमा पनि कुरा गर्छौँ, because थोरै बहुत यतापट्टि सुरुमा चाहिँ नेसनल टिमको बारेमा कुरा गरौँ भन्ने चाहिँ मेरो हो है धारणा। सो यतापट्टि नेसनल टिमको बारेमा कुरा गरौँ अथवा नेसनल टुर्नामेन्ट पिएम कपको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ एकदमै धेरै नै क्रेजी खालको मोमेन्ट भएको छ। किनकि यतापट्टि हेर्नुहुन्छ भने एक नम्बरमा नेपाल पुलिस छ, दुई नम्बरमा त्रिभुवन आर्मी छ। त्रिभुवन आर्मीले आज गेम जितेको छ। मलाई I'm not doubt, but हिजो नै एपिएफले आफ्नो चाहिँ हुन्छ नि हात उठाइसकेको थियो कि एपिएफले हामी चाहिँ माथि पुग्दैनौँ भनेर हात उठाइसकेको थियो। सो एपिएफले हिजो अलिकति राम्रो गेम पनि खेलेन होइन। सो मधेस प्रदेशको तपाईँले हेर्नुहुन्छ भने मधेस प्रदेश यतापट्टि 7 नम्बरमा छ, बागमती 4 नम्बरमा छ। यदि योभन्दा अगाडिको सिजन जस्तै गरी टप 4 मात्र यतापट्टि पिएम कप खेल सरी जय ट्रोफी खेल्ने हो भने चाहिँ यतापट्टि Tribhuvan army, Nepal police, APF र यतापट्टि बागमती प्रोभिन्स हुन्छ। र बाई चान्स जुन हामीले सुनिरहेको छौँ, जुन हामीले हल्ला सुनिरहेको छौँ कि टप 6 टिम खेल्न छ यसपालिदेखि जय ट्रोफी, त्यो हुन्छ भने यतापट्टि कर्णाली प्रोभिन्स र लुम्बिनी प्रोभिन्स दुईवटा नयाँ टिमलाई हामी देख्न पाउँछौँ जय ट्रोफीमा होइन। सो जय ट्रोफीको यतापट्टि डेब्यू गेम हुन्छ कर्णाली र लुम्बिनीको लागि, अनि एपिएफको लागि पनि डेफिनेटली पनि जय ट्रोफीमा डेब्यू हुनेवाला छ। यदि एपिएफ त त्यत्तिकै टप 4 टिम मात्र हुन्छ भने पनि एपिएफ त सेलेक्ट हुने नै भइहाल्यो होइन। थोरै अलिकतिको रन रेटले गर्दाखेरि तपाईँको यतापट्टि रन रेट कसरी म्याटर गर्छ तपाईँले हेर्नु न। It's like 0.5 0.48 होइन, 0.048को जुन रन रेटले तपाईँ यतापट्टि मध्य प्रदेश यतापट्टि पुगेको छैन। रन रेट तपाईँले साइडमा चेक गर्न सक्नुहुन्छ, बेलामा ठुलो पनि देखाइदिन्छु स्क्रिनमा एकचोटिको लागि। रन रेटको लागि रन रेट तपाईँले हेर्नुहुन्छ भने लाइक यो चाहिँ तपाईँको हेर्नुहुन्छ भने -0.342 चाहिँ यतापट्टि तपाईँको हेर्नुहुन्छ भने लुम्बिनीको रन रेट भयो भने मधेसको रन रेट चाहिँ -0.390। यतापट्टि मधेस प्रदेश मतलब अलिकति बागमतीलाई एक दुई ओभरले होइन, एक दुई ओभरले मात्र अगाडि जित्थ्यो भने पनि मधेस प्रदेश त्यहाँनिर तपाईँको जान सक्थ्यो जय ट्रोफीमा टप 6 हुँदाखेरि। बट डेफिनेटली पनि यतापट्टि मधेस प्रदेशको राम्रो कमब्याक भएको, मधेस प्रदेशले आउट अफ नोवेयर तपाईँको कमब्याक गरेकै हो होइन, मतलब लगातारको हारपछि जितिरहेको थियो, त्यसपछि तपाईँको लगातार एउटा म्याच जित्यो, तिनवटा म्याच हार्यो, एउटा म्याच फेरि जित्यो, दुईवटा म्याच फेरि हार्यो र मधेस प्रदेशले लास्टको दुईवटा म्याच जितेको छ। सो मधेस प्रदेशले राम्रो नै कमब्याक गरेको, मतलब राम्रै खेलेको होइन। सो ओभरअल्ली यो टुर्नामेन्टमा तपाईँले हुन्छ भने विनलेस त कुनै टिम पनि गएन, कोशी प्रोभिन्स पनि विनलेस गएन, कोशी प्रोभिन्सले पनि यतापट्टि गण्डकीलाई हराएको थियो, गण्डकीले फेरि तपाईँले हुन्छ भने मधेस प्रदेशलाई हराएको थियो, मधेस प्रदेशले त्रिभुवन आर्मीलाई हराएको थियो, त्रिभुवन आर्मीले नेपाल पुलिसलाई हराएको थियो। This is completely crazy के। लाइक जस्ट लाइक तपाईँले हेर्नुहुन्छ भने अलिकति त्यो लेड मतलब जुन तपाईँको भर्याङ चढ्ने जस्तो कुरा गर्ने हो भने चाहिँ कोशीले गण्डकीलाई हराएको थियो, गण्डकीले तपाईँको यतापट्टि मधेसलाई हराएको थियो, मधेसले त्रिभुवन आर्मीलाई हराएको थियो र त्रिभुवन आर्मीले चाहिँ नेपाल पुलिसलाई हराएको थियो। सो यतापट्टि कुनै पनि टिम चाहिँ कुनै टिमसँग पनि कमी चाहिँ छैन भन्ने चाहिँ प्रुभ भएको छ है त। बागमती त केटा क्लियरली पुगिसकेको छ, यदि टप 4 टिम मात्र हुन्छ भने पनि Bagmati is there in top 4 team. यतापट्टि कर्णाली र लुम्बिनी पनि पुग्छ जय ट्रोफीमा, बाइचान्स यतापट्टि 6 टिम जय ट्रोफी हुन्छ भने चाहिँ है त। सो यतापट्टि अनफर्चुनेटली होइन रन रेटले मिस गर्ने भनेको चाहिँ मधेस प्रदेश र बाइचान्स 2 पोइन्टले मात्र मिस गर्ने भने चाहिँ सुदूरपश्चिम टिमले चाहिँ यतापट्टि जय ट्रोफी क्लियरली मिस गर्नेवाला छन् र जय ट्रोफीमा चाहिँ यो दुईवटा टिम हामी देख्न पाउँदैनौँ। डिजर्भिङ त बोथ टिम थियो होइन, दुईवटा टिमले नै दुई चारवटा म्याचहरू क्लोज म्याच हारेको थियो। मधेसको कुरा गर्नुहुन्छ भने मधेस प्रदेशले एउटा क्रेजियस म्याच मतलब हुन्छ नि, मतलब एउटा क्रेजियस म्याच आफ्नै पक्कडमा भइरहेको म्याच थियो तपाईँको यतापट्टि गण्डकी प्रोभिन्ससँग तपाईँले हेर्नुहुन्छ भने they lost the match in होइन, मतलब सुपर ओभर क्या, सुपर ओभरमा गएर हारेको थियो। That is completely sad moment होइन, that is completely sad moment जस्तो लाग्छ मधेस प्रदेशको लागि चाहिँ। त्यही मोमेन्टको लागि चाहिँ मधेस प्रदेशलाई धेरै नै गाह्रो भयो। बट तपाईँले हेर्नुहुन्छ भने लास्ट गेम अफ the टुर्नामेन्टमा अनिल कुमार शाहको पर्फर्मेन्स आउनुको मतलब चाहिँ के भन्दा चाहिँ अरे भाइ रमाइलो भयो, मजा आयो भन्ने नै हो जस्तो लाग्छ। किनकि अनिल कुमार शाहको पर्फर्मेन्स जरुरत थियो नेसनल टिममा राम्रो कमब्याक गर्नको लागि र नेसनल टिममा राम्रो पर्फर्मेन्स गर्नको लागि एटलिस्ट यो कम्प्लिटली पिएम कपको सेनारियोको लास्ट फ्यु म्याचेसमा चाहिँ अनिल कुमार शाहको चाहिँ अलिकति हेर्न लायकको पर्फर्मेन्स मात्र आउँछ भने पनि नेपाल नेसनल टिममा चाहिँ जुन उसको फर्म थियो त्यो फर्म चाहिँ रहिरहन्छ भन्ने चाहिँ आश थियो, त्यो चाहिँ यतापट्टि बरकरार भएको छ र I am happy for that definitely पनि त्यसको लागि चाहिँ म एकदम धेरै नै खुसी छु। मधेस, तर म एउटा कुरा भन्छु कि मधेसको जुन प्रकारको गेम भयो नि यो season completely they were flop होइन, completely they were flop. Top 8 टिमलाई खेलाउनु पर्छ, टप 8 टिमलाई त कसरी खेलाउने यार, टप 8 टिमलाई खेलायो भने त केटा 10जना 10वटै टिमलाई खेलाइदिउँ, 10वटै टिमलाई खेलाइदिउँ, अझै मिल्छ भने केटा सब्सक्राइबर एउटा टिम हाम्रो मतलब हुन्छ नि क्यानको एउटा फ्यान्सको टिम बनाएर 11वटा टिम खेलाइदिउँ होइन, मिल्ने भयो त्यसरी खेलाउनु मिल्छ। बट तपाईँको जतिवटा टिम बढ्छ त्यति धेरै नै खर्च हुन्छ, प्रोभिन्सकोमा पनि खर्च बढ्छ, क्या लाइक प्रोभिन्सलाई पनि क्यानले नै बजेट दिने हो, तेरो जसलाई यो टुर्नामेन्टको लागि चाहिँ तेरो यति बजेट चाहिँ आउँछ है तिमीहरूलाई, र जस्तै यसलाई चाहिँ कसरी म्याच गर्छौ गर, होइन अरू अरू कहाँबाट स्पोन्सर खोज्छौ खोज भनेर क्यानले दिने हो। अब तपाईँको 6वटा टिमलासम्म क्यानले दिनु सक्ला यसपालिको तपाईँको एनपिएल सेनपिएल राम्रो गएर गरेर, तर तपाईँको 8वटा टिममा दिनदाखेरि चाहिँ तपाईँको एक्स्ट्रा तपाईँको हेर्नु छ भने धेरै खर्च हुन्छ, that is not possible. Koshi पनि त केटा हो, कोशी पनि तपाईँले हेर्नुहुन्छ भने च्याम्पियन छ, कोशी पनि क्लियरली च्याम्पियन छ, because Koshi beat Gandaki, Gandaki beat Tribhuvan Army, Tribhuvan Army beat Nepal Police होइन, क्रेजी होइन त केटा। मतलब पोइन्ट टेबलको लास्ट भएको टिमले मतलब चाहिँ नि भर्याङ चढ्दा चढ्दै हेर्ने हो भने चाहिँ नेपाल पुलिसलाई पनि हराएको छ, मतलब पोइन्ट टेबलको टपको टिमलाई नै हराएको छ होइन। रमाइलो चाहिँ त्यही नै छ होइन। नयाँ एयरकोट हो दाइ, नयाँ एयरकोट हो। सो यतापट्टि हेर्नुहुन्छ भने नेपाल अन्डर 19ले त कम्प्लिट एउटा सिरिज जितेको छ। नेपाल अन्डर 19को पनि तपाईँलाई म यतापट्टि स्ट्याट्स देखाउने नै वाला छु होइन। So if you like the video guys please go for channel subscribe पनि गर्नु होला। नेपाल अन्डर 19को तपाईँको यतापट्टि हेर्नुहुन्छ भने तपाईँले त्यो हेर्न जरुरत छ। नेपाल अन्डर 19को तपाईँले यतापट्टि स्कोर कार्डहरू तपाईँले हेर्न जरुरत जस्तो लाग्छ, त्यही भएर म लाइभ पनि आएको छु होइन आज चाहिँ मेनली, किनकि कतिजनालाई थाहा छैन कि नेपाल अन्डर 19 टिमको गेम भइरहेको छ र त्यो मतलब त्यो दूरी तपाईँहरूबाट चाहिँ थोरै कम गर्नको लागि चाहिँ म पनि आएको छु। मलाई राम्रो लागेको टिम भनेको कर्णाली, अरे Karnali was the craziest team र कर्णाली नै बवाल हो के, होइन, कर्णाली नै बवाल हो। मतलब यो टुर्नामेन्टमा तपाईँले चाहिँ अन्डर टिम कर्णाली हो र यदि कर्णाली, म त भन्छु मधेसभन्दा धेरै, मतलब मधेस र बागमतीभन्दा धेरै डिजर्भिङ कर्णाली थियो, बट कर्णालीले एक दुईवटा कस्तो अचम्मको म्याचहरू हारेको छ। तपाईँलाई थाहा छ कर्णालीले को कोसँग हार्यो, म तपाईँलाई भन्छु त। अचम्म किन भन्दैछु भन्दाखेरि चाहिँ कर्णालीले कस्तो राम्रो राम्रो टिमलाई हराएको छ, बट कर्णालीले कोसँग हार्यो? कर्णालीले हारेको थियो केटा हो अगेन्स्ट गण्डकी, होइन, कर्णालीले गण्डकीको अगेन्स्टमा हार्यो। That was completely shock to me, होइन। अब कर्णालीले आम पुलिस पोस्ट होइन तपाईँको राम्रो गएको थियो। कर्णाली ले यतापट्टि आर्मीसँग आयो, ठिक छ, आर्म पुलिस तपाईँको बागमती पनि कन्सिडर गर्न सकिन्छ, नेपाल पुलिस पनि कन्सिडर गर्छ, but Karnali lost against Gandaki. So गण्डकीले यतापट्टि हेर्नुहुन्छ भने दुईवटा टप टिमलाई चाहिँ हराएको छ। दुईवटा 4 पोइन्ट लिएर बसेको गण्डकीले चाहिँ 4 पोइन्ट चाहिँ दुईवटा टिमलाई अपसेट गराइदिएको छ। गण्डकीको तपाईँको हेर्नुहुन्छ भने गण्डकीले लाइक हुन्छ नि कर्णाली र मध्य प्रदेशलाई त्यतापट्टि रोकिदिएको थियो। डेफिनेटली पनि गण्डकीले दुईवटा पोइन्ट जुन छ गण्डकीको 4 पोइन्ट जुन दुईवटा जित छ, जुन दुईवटा जितले चाहिँ यतापट्टि बागमतीलाई चाहिँ यतापट्टि टप फोरमा पुऱ्याएको छ। टप फोर भनेको एकदम प्रेसियस हो र they have already guarantee Jay Trophy र यतापट्टि टप सिक्स टिम र त्यो जुन 5 नम्बर र 6 नम्बर भएको टिम पनि यतापट्टि जय ट्रोफी खेल्न सक्छ इफ पारस दाईको दिमागमा चाहिँ जय ट्रोफीमा 6वटा टिम राख्नुपर्छ भन्ने आयो भने चाहिँ है त, नत्र भने चाहिँ बहुत गाह्रो छ। यसलाई कर्णाली बेस्ट टिम थियो केटा हो, कर्णाली क्रेजी थियो। मतलब how can expect होइन, योभन्दा अगाडिको टिमको बटम अफ the team, योभन्दा अगाडिको मतलब हुन्छ नि तलपट्टि केही मतलब इग्नोर टिम होइन, त्यो टिमले तपाईँको यतापट्टि टप फाइभको पोजिसनमा मतलब जुन तपाईँको 50% बेस्ट टिममा तपाईँको एउटा आफ्नो नाम दर्ज गर्न सक्छ र त्यो टिमले यतापट्टि अच्छा अच्छा टिमहरूलाई हराउँछ भनिसकेपछि like that is completely crazy match.